हेलो साथीहरू, गुड मर्निङ। आज 2 गते हो है। मेरो चाहिँ यहाँ घरमा ट्वाइलेट बुझिएको थियो, अनि त्यही भएर अनि हेर्नु न यहाँ मैले भर्खर कास्टिङ सोडा हालेको थिएँ। हिजो दिनबाट कास्टिङ सोडा हालेको हुँदैन भएको, भर्खरै कास्टिङ सोडा र तातो पानी हालेको त स्वाट्टै गइगयो साथीहरू। यस्तो ट्वाइलेट चापिराखेको थियो मलाई। मेरो बुढा आज 7 बजे उठेर पम्प किनेर लिएर आएको त पम्पै भाँचेको रे। अलि धेरै हाल्नु, त्यसरी नहाल्नु क्या, 2-3 बाल्टिन पानी हालिदिनु त। त्यो प्लास्टिकमा फेरि गुयो गु टाँसेको हुन्छ कि त्यहाँ। मेरो बुढाको घरेलु उपाय, उसको सस्तो प्लम्बरले सिकाएको रे क्या त्यो।
ल
हेर्नु, अझै हाल्नु न पानी 2-3 बाल्टिन
किन हाल्ने कि देवी?
हाल्नु, 2-3 बाल्टिन पानी हाल्नु। त्यहाँ त्यो बिच बिचमा अर्केको नि स्वाट्टै जान्छ नि त।
कति राम्रो भयो। अब टोइलेट धुँदैन,
मैले त हिजो त्यत्रो 15 बाल्टिन पानी हालेको।
पानी हालेर होइन कि देवी?
अब त्यो बाहिरको ट्वाइलेटमा पनि त्यस्तै गर्नु त, बाहिरको ट्वाइलेटमा नि, बाहिरको ट्वाइलेटमा नि एकचोटि गरिदिनु त हो त्यस्तो। यहाँ इमर्जेन्सीको लागि त बाहिरको नि रेडी हुनु पऱ्यो नि त, बाहिरको नि सेम प्रब्लम छ। अनि बाहिरकोमा गरिदिनु त एकचोटि त्यस्तै। ल हेर्नु साथीहरू, घरेलु उपाय, दाउरामा बोरा बाँधेर प्रेसर दिने। हेर्नु, पम्पले काम नगरेको कुरा त्यसले गर्यो। बाहिरकोमा गरिदिनु न, बाहिरको पनि गरिदिनु त।
एकछिन हेर्न म अफिस जाने बेला भइसक्यो।
हो त नि, एकचोटि बाहिर, एकचोटि दुईचोटि यस्तो हिर्कायो भने त गइजाँदो रहेछ नि त। बाहिरकोमा गरिदिनु न भनेको के? खै दिनु त, म गएर ट्राई गर्छु बाहिरकोमा। बाहिरकोमा म गर्छु। कसरी गर्ने हो?
एकछिन यहाँ भाँचेर क्या तँ चाहिँ
होइन, त्यो बाहिरको नि त गरेर
भरे आएर गरौँ लाग्यो देवी।
त्यहाँ गर्नु, त्यहाँ भर जसरी भयो नि त्यहाँ। साथीहरू, अब चाहिँ किचनको काम सुरु भयो है। बिहानको कामहरू भ्याएँ है। अबदेखि चाहिँ आलु र मिक्स दालको दाल बनाउँछु है आज चाहिँ म। मिठो हुन्छ है साथीहरू, यसरी दाल पकाएर खाँदाखेरि पनि कहिले कहिले। भरे दाल झार्ने बेला चाहिँ प्याज, गोलभेडा, लसुन अदुवाको पेस्ट है हालेर भुटेर अनि यो दाल हालेर चट्ट रातो खुर्सानीको तड्का लगाएर खायो भने चाहिँ साथीहरू यस्तो मिठो हुन्छ। तर म चाहिँ मेरो रातो खुर्सानी खाँदिनँ है, डेन्जरै पिरो परेछ कि साथीहरू अहिले खुर्सानी। अस्ति मेरो मात्र पेट पोलेको होला भनेको थियो, मेरो बुढाको पनि डेन्जरै पेट पोलेछ है। म देखाउँछु साथीहरू खुर्सानी, अस्ति मैले देखाएको पनि छु होला साथीहरू है, त्यो ग्रोसरी सपिङमा यो खुर्सानी साथीहरू, रातो खुर्सानी अति पिरो साथीहरू। पिरो खानेहरूलाई त एकदमै दमदार छ है, हामी जस्तो पिरो नखानेलाई चाहिँ एकदम गाह्रो साथीहरू है। ल अब म दाल बसाल्छु, उता चामल बसाली सिद्धेको छु है। काम धेरै छ साथीहरू। उता बुढाको हिजोको पाइन्टहरू भिजाएर राखेको छु, त्यो म अलिकति एरियल हाल्छु र 10 मिनट जति भिजाउँछु अनि धुन्छु। अघि बिहान मेरो बुढाले गरे जस्तै गर्छु अब म बाहिरको ट्वाइलेट पनि। बाहिरको ट्वाइलेट पनि अस्ति त्यो बाहिरको त्यो बाथरुम बनाउने बेलामा साथीहरू के भयो के भयो बिचरा काम गर्ने दिदीले त पन्जा लगाएर हात हालेर त्यो बालुवाहरू सिमेन्टहरू त निकालेको, पानी राम्रोसित बगेको छैन कि। ल साथीहरू, अहिले चाहिँ 11 बजेर 4 मिनट गइसकेको छ है। काम गर्दा गर्दा यस्तै हुन्छ कि समय साथीहरू, ल्यात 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 गइहाल्छ है, काम भ्याउँदैन। यी बारीमा गएर अलिकति लटेको साग र फर्सीको मुन्टा नि टिपेँ। अहिले चाहिँ बारीमा चाहिँ टन्नै लटेको साग र फर्सीको मुन्टा छ साथीहरू है। चिप्ले भेन्टा लगाएको उम्रिनै गाह्रो भयो साथीहरू, खै के भयो के भयो, खरेडीमा लगाएर हो कि के हो के हो है। अनि अलिअलि पानी परेको त भैँसीको मल हालेपछि लटेको साग भत्रकै उम्रिँदो रहेछ भत्रकै साथीहरू हेर्नु है। त्यही भएर अबदेखि चाहिँ साग केलाउँछु।
अनि दाल पनि डरे साथीहरू, उता बारीमा काम गर्दा गर्दा साग उखाल्दै यसो 2-3 चार झार उखाल्नु पऱ्यो है, उखाल्दा उखाल्दा यस्तै हुन्छ साथीहरू। अबदेखि चाहिँ म चाहिँ यो केलाउँछु अनि दाल झान्छु है। दाल पनि डढिगयो खज्याउला पनि।
प्यार तो बहुत दूर की बात है। चले जाओ इससे पहले कि हमारे सब्र का पैमाना लबरेज हो जाए।
साथीहरू बल्ल 2 घन्टामा यो तरकारी केलाएर भ्याएँ है, नुन हालेर राखेको छु। अब योमा पानी हाल्छु है। अनि यता चाहिँ अब दाल झान्ने तयारी सुरु गरेँ मैले। प्याज, गोलभेडा, जिरा, धनियाँ, अदुवा, लसुन र भेज स्टक है। र यहाँ चाहिँ अघि बनाएको दाल छ र यहाँ भाँडा तताउँदैछु है। अब तोरीको तेल स्याइँ हाल्ने, प्याज रातो रातो बनाउने अनि टमाटर राखेर चटचट चटचट भुटेर टमाटरको पानी सुकाएर दाल राख्ने है। साथीहरू दिउँसोको 2 बजेर 4 मिनट गएछ। ओ my God, काम पनि भयो। कुकुरलाई यहाँ भर्खर खाना राखेँ है। अब यिनीहरूलाई खाना दिन्छु अनि म एकछिन यस्तो खुट्टा टन्काएर मात्र खाना खान्छु साथीहरू, अति थाकिसिदिएको छु। My God, अनुहार पनि भयो थाकेको, अनुहार कस्तो भएछ होला भनेको कि। मेकअपको भिडियो बनाउँछु भनेर हेर्नु न, यहाँ मेकअपको सामान पनि रेडी बनाएर राखेको छु। भ्याउँदै भ्याएन हिजो नि भ्याएन। भर्खर जुस बनाएँ, गाजर र चुकन्दर अनि स्याउको जुस बनाएको छु आज चाहिँ है। अब त्यो चाहिँ भरे 5 बजीतिर मात्र खानु पऱ्यो, अनि बेलुका खाना नखानु पऱ्यो है। अनि अब कुकुरलाई एकछिन भात यहाँ राख्दासम्म उस गर्नु जानु पऱ्यो, साग धुनु जानुपर्छ साथीहरू, यस्तो खुट्टा दुखिसक्यो। र अनि फेरि यहाँ मेरो मधेसबाट मेरो सोल्टिनीले चाहिँ यो झोला मगाएको छ कि, यो झोला चाहिँ 7वटा कि 8वटा राखिदिएको छु मैले यहाँ है। अनि यो झोला पनि छोड्न जानु छ साँच्चै आज। ए भगवान्, फुपू आउनुभयो नि त मेरो, तल गालु दिदीकोमा छ है, बिर्सिराखेको भए। यो झोला अहिले देखेर पो 7 9वटा छ। साथीहरू अहिले चाहिँ दिउँसोको 4:30 भयो है। मैले चाहिँ बल्ल काम भ्याएँ, बाहिरको कामहरू के है, लुगा धुने थियो। हिजोको मेरो बुढाको भिजाएको लुगा थियो, त्यो लुगा धोएर भ्याएँ अनि साग धोएँ। अनि म ज्यान खरल्ल पखालेर साथीहरू अबदेखि चाहिँ मैले चाहिँ यहाँ साग पकाउँदैछु है। अब साग पाकेपछि भात खान्छु साथीहरू है। यहाँ बनाउँदैछु, लसुन र अदुवाले च्वाइँ झानेर बनाएको छु है, किनभने लट्टे सागको अलिअलि बास्ना आउँछ नि त, कसै कसैलाई मन नपर्न सक्छ त्यो बास्ना है। त्यही भएर चाहिँ मेरै बुढालाई लट्टे साग भन्यो भने खाँदैन कि उसले, फर्सीको मुन्टा भन्नुपर्छ बल्ल खान्छ है। त्यही भएर अब चाहिँ पकाउँदैछु। अब यो पाकेपछि बल्ल भात खान्छ साथीहरू। भात खाँदाखेरि 5 बज्छ होला। नुहाएर फ्रेस भएको छु साथीहरू है। अब चाहिँ खानासाना खान्छु अनि फेरि बुढालाई फोन गर्छु, एकछिन रेस्ट गर्छु साथीहरू। अनि त्यसपछि फेरि त्यो झोला छोड्न जानुपर्छ है। यस्तै छ दिदीको दिन। ल साथीहरू, आज चाहिँ अगाडिको क्यामेराबाट खिचेको छु, कस्तो आएको छ है। अगाडिको क्यामेराबाट कस्तो आउने र जस्तो आएको छ त्यस्तै देखिएछ होइन। र अहिले चाहिँ अब यो ब्याग चाहिँ छोड्न जान लाग्यो। यो चाहिँ सुनौलो हो साथीहरू पठाउने है, मेरो सोल्टिनीले मगाउनु भएको। अब चाहिँ निस्केँ। आज चाहिँ पोखरामा अति गर्मी छ है साथीहरू, अति अति गर्मी छ। चोक हेर्नु, भद्रकाली पूजा सामग्री। यो बस चाहिँ किन हो खोइ, गुड्दै गुड्दैन, सधैँ यहीँ बसिरहेको छ। ल बाटो हेर्नु साथीहरू, अब हाम्रो घरको बाटो। साग छोरी गालो दिदीले झोला छोडिराख्ने हो भने जाने हो। हजुरको सालीको इन्भिटेसनमा।
साथीहरू प्यारामाउन्ट स्कुलको बाटो है यो, Tops school, Paramount school, Metropolitan school academy. पहिला चाहिँ यसलाई के भन्थ्यो अरे बुढा, खोलेटो।
यो माथि
ए यो बिचको बाटो चाहिँ यो चाहिँ खोला हो अरे मेरो बुढाले भनेको साथीहरू। यो बाटो चाहिँ खोला हो अरे साथीहरू, माथि गण्डकी हस्पिटलबाट बगेर आउने बर्खे खोला। त्यहाँ उयोहरूले कता हो?
अगाडि म जाम्ला भनेर।
ए ल ल हिँड अगाडि हिँड।
टेङ्गो भन्छ नि त, औलो होला नि।
औलो रे, जुनादीले भनेको औलो।